नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लैङ्गिक हिंसा अन्त्य गर्नका लागि सबै सरकारवाला निकाय आफ्नो क्षेत्रबाट लाग्न आवश्यक रहेको सांसद पन्थीको भनाई। महिलालाई आत्मनिर्भर बनाउने अभियानमा नगर लागि परेको कथन। सडक दुर्घटनामा कपिलवस्तुका फुटबल खेलाडी नेउपानेको मृत्यु। बाणगङ्गा नगरपालिका वडा नम्बर 8 मुर्मी दुर्गा मन्दिरमा 24 घण्टे अखण्ड हरिकीर्तन सम्पन्न। धार्मिक कार्यक्रमले समाजमा शान्ति, समृद्धि र सकारात्मक ऊर्जा। नेपाल प्रिमियर लिग NPL cricket अन्तर्गत कप्तान रोहितको उत्कृष्ट प्रदर्शनमा लुम्बिनीको पहिलो जित, चितवन 33 रनले पराजित। र एनपीएलमा कर्णालीले पोखरालाई 7 विकेटले हरायो।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री एवं प्रदेश सभा सदस्य विष्णु पन्थीले लैङ्गिक हिंसा अन्त्य गर्नका लागि नगर सरकारको मात्रै नभई सबै सरकारवाला निकाय आफ्नो क्षेत्रबाट लाग्न आवश्यक रहेको बताउनु भएको छ। थप समाचार अबको क्रममा।
लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री एवं प्रदेशसभा सदस्य विष्णु पन्थीले लैङ्गिक हिंसा अन्त्य गर्नका लागि नगर सरकारको मात्रै नभई सबै सरकारवाला निकाय आफ्नो क्षेत्रबाट लाग्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले लैङ्गिक हिंसा विरुद्धको अभियानलाई 16 दिन मात्रै नभई हरेक दिन यो दिवस मनाए लैङ्गिक हिंसा न्यूनीकरण हुने बताउनुभयो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको औपचारिक समापन कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। यस्तै कार्यक्रममा बाणगङ्गा नगरपालिकाका मेयर चक्रपाणी अर्यालले बोल्दै लैङ्गिक हिंसा अन्त्यका लागि नगरपालिका प्रतिबद्ध भएर काम गरेको बताउनुभयो। लैङ्गिक हिंसा अन्त्य गर्न घर परिवारबाटै सबैको एकबद्धता आवश्यक रहेको भन्दै सबै अभियानमा सरिक नगरवासीलाई आग्रह गर्नुभयो।
कार्यक्रममा उपमेयर रीता कुमारी चौधरीले महिलाहरू सक्षम भएमा मात्र महिलाहरूमाथि हुने हिंसा कम हुने बताउनु भएको थियो। उहाँले जो कोही पनि हिंसामा परे नगरको न्यायिक समिति तथा वडाको मेलमिलाप केन्द्रमा सम्पर्क गर्न आग्रह गर्नुभयो। निमित्त प्रमुख प्रशासकीय राजकुमार तिवारी, नागरिक समाजका जिल्ला अध्यक्ष अर्जुन पोखरेल, निवर्तमान अध्यक्ष दोलक बहादुर पछाई, इलाका प्रहरी कार्यालय पिपराका प्रमुख लोकेन्द्र जीसी, शिक्षिका कृष्ण टण्डन, किशोरी सञ्जाल नगर अध्यक्ष अर्चना आचार्य लगायतले बोल्नु भएको थियो। महिला तथा बालबालिका शाखा प्रमुख सुशीला पन्थले सञ्चालन गरेको कार्यक्रममा जनप्रतिनिधि, नगरका शाखा प्रमुख, कर्मचारी, नागरिक समाज, बुद्धिजीवी, सञ्चारकर्मी, सङ्घ संस्थाका प्रतिनिधि, महिला स्वयंसेविका लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा महिला बालबालिका समिति सदस्य तथा वडा सदस्य टोपकला विशीले स्वागत मन्तव्य राख्नु भएको थियो। यसैबीच कार्यक्रमकै अवसरमा मनोसामाजिक परामर्शको बारेमा सिद्धार्थ सामाजिक विकास केन्द्रका कार्यक्रम निर्देशक प्रकाश घिमिरेले प्रशिक्षण समेत दिनुभएको थियो। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि एकबद्धता भन्ने नाराका साथ अभियान मनाइएको हो। यसैगरी लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियानकै क्रममा बाणगंगा नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाको समन्वय र नगर स्तरीय खेलकुद विकास समितिको सहजीकरणमा भएको नगर स्तरीय ब्याडमिन्टन प्रतियोगिताका विजेताहरूलाई पुरस्कृत समेत गरिएको थियो। प्रतियोगितामा अर्चना आचार्य र सुमिता थारू प्रथम, सरस्वती सारू र हिना आचार्य द्वितीय, अनिता नेपाल र भोजकला विष्ट तृतीय र रिचा बेलबासे र बिना मल्ल सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको थियो। प्रथम, द्वितीय, तृतीय र सान्त्वनालाई क्रमशः 10,000, 8,000, 6,000 र 4,000 नगदसँगै ट्रफी, मेडल र सम्मानपत्रले पुरस्कृत गरिएको थियो।
सवारी दुर्घटनामा कपिलवस्तुका फुटबल खेलाडी निशा नेउपानेको मृत्यु भएको छ। कपिलवस्तुको बाणगंगा 6 का नेउपानेको सोमबार राति स्कुटर दुर्घटनामा मृत्यु भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका अनुसार लु 32 प 301 नम्बरको स्कुटरमा बनगाईबाट बनकसियातर्फ जाँदै गरेका नेउपाने दुर्घटनामा परेका थिए। स्कुटर अनियन्त्रित भई सडक किनारमा रहेको बिजुली पोलमा ठोकिँदा नेउपाने गम्भीर घाइते भएका थिए। नेउपानेको उपचारको क्रममा मंगलबार बिहान 5:30 बजेतिर लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। उनी कपिलवस्तुमा सञ्चालित राष्ट्रिय मेला अवलोकन गरेर घर फर्किँदै गर्दा दुर्घटनामा परेका थिए। बाणगंगा नगरपालिका 9 स्थित कपिलधाममा धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वलाई अझ सशक्त बनाउन ब्रह्म बृहत पुराण महायज्ञको मंगलबार पाँचौं दिन भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। बाँकी समाचार अबको क्रममा। बाणगंगा नगरपालिका 9 स्थित कपिलधाममा धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वलाई अझ सशक्त बनाउन ब्रह्म बृहत पुराण महायज्ञको मंगलबार पाँचौं दिन भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। यो महायज्ञ कपिलमुनि वैदिक संस्कृति गुरुकुलको संरक्षण, प्रवर्धन र उन्नतिको उद्देश्यले आयोजना गरिएको हो। महायज्ञका प्रमुख वाचकका रूपमा प्रख्यात आध्यात्मिक वक्ता पण्डित ऋषिकेश उपाध्याय रहनु भएको छ। उहाँले धार्मिक प्रवचन मार्फत भक्तजनहरूलाई वैदिक ज्ञान र संस्कृतिको महत्त्वबारे जागरुक बनाउँदै आउनु भएको छ। कार्यक्रम अन्तर्गत विभिन्न धार्मिक र सांस्कृतिक गतिविधिहरू जस्तै हवन, प्रवचन, सत्यसङ्ग तथा पूजाआजा भइरहेका छन्। यी गतिविधिहरूले धार्मिक वातावरणलाई थप पवित्र बनाउनुका साथै सहभागीहरूलाई आध्यात्मिक ऊर्जा प्रदान गरिरहेको बताइएको छ। महायज्ञ आयोजना गर्ने परम्परा अनुसार यस वर्ष पनि कार्यक्रमलाई भव्य र सफल बनाउन मूल आयोजक समितिका संयोजक भीमप्रसाद सापकोटाका अनुसार महायज्ञले कपिलधामको विकासमा ठूलो योगदान पुर्याउने विश्वास गरिएको छ। धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वलाई प्रवर्धन गर्दै कपिलधामलाई थप आकर्षक धार्मिक केन्द्रका रूपमा स्थापित गर्ने महायज्ञको उद्देश्य रहेको छ। महायज्ञमा विभिन्न क्षेत्र र समुदायका भक्तजनहरूको उल्लेखनीय सहभागिता रहेको छ। आयोजकहरूले सबै क्षेत्र र समुदायका मानिसलाई कार्यक्रममा सहभागी भई धार्मिक तथा सांस्कृतिक महत्त्वलाई संरक्षण गर्न आह्वान गर्नुभएको छ। महायज्ञको पाँचौं दिन कपिलधाम भएको महायज्ञका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका माननीय सांसद तथा विशेषाधिकार समितिका सभापति गिरिधारीलाल नेउपानेले यस धामको विकासको लागि सहयोग गर्ने कुरा बताउनु भएको थियो। यो धार्मिक महायज्ञ मङ्सिर 21 गतेदेखि सुरु भई 28 गतेसम्म सञ्चालन हुनेछ। महायज्ञले कपिलधामको ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्वलाई थप उजागर गर्दै यहाँको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। यस महायज्ञले नजिकका क्षेत्रका मात्र नभई टाढा टाढाबाट पनि भक्तजनलाई आकर्षित गरिरहेको छ। कपिलधाम जस्ता धार्मिक स्थलहरूको संरक्षण र प्रवर्धन गर्न यस्ता कार्यक्रमहरूले दीर्घकालीन प्रभाव पार्ने विश्वास आयोजकहरूको रहेको छ। कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 8 मोर्मी मैरहवा दुर्गा मन्दिरमा 24 घण्टे अखण्ड हरिकीर्तन, रुद्राभिषेक तथा हवन कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। उक्त धार्मिक अनुष्ठानमा ठूलो संख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। सोमबार बिहान 6 बजेबाट सुरु भएको अखण्ड हरिकीर्तन मंगलबार बिहानसम्म भएको थियो। थप समाचार अबको क्रममा।
कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 8 मोर्मी मैरहवा दुर्गा मन्दिरमा 24 घण्टे अखण्ड हरिकीर्तन, रुद्राभिषेक तथा हवन कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। उक्त धार्मिक अनुष्ठानको ठूलो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। सोमबार बिहान 6 बजेबाट सुरु भएको अखण्ड हरिकीर्तन मङ्गलबार बिहानसम्म भएको थियो। दुर्गा मन्दिरका अध्यक्ष विष्णुप्रसाद कँडेलले कार्यक्रमले गाउँ र समाजको धार्मिक, सांस्कृतिक र सामाजिक एकता झल्काउने महत्त्वपूर्ण अवसर रहेको बताउँदै समुदायको कल्याणका लागि यस्तो धार्मिक कार्यक्रम आवश्यक रहेको बताउनुभयो। कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने सबै भक्तजन, स्वयंसेवक र सहयोगदाताहरूलाई धन्यवाद दिँदै मन्दिरलाई अझ व्यवस्थित र सुन्दर बनाउने सबैको लक्ष्यलाई यसले थप प्रेरणा दिएको उहाँले बताउनुभयो। संस्थाको उपाध्यक्ष लीलापति घिमिरेले भविष्यमा पनि यस्ता धार्मिक कार्यहरू निरन्तर गर्न आवश्यक रहेको बताउँदै सामूहिक प्रयासले समाजमा शान्ति, समृद्धि र सकारात्मक ऊर्जा प्रवाहित हुने विश्वास व्यक्त गर्नुभयो। संस्थाका कोषाध्यक्ष जानका गौतमले 24 घण्टे अखण्ड हरिकीर्तन सफलताका लागि आवश्यक सम्पूर्ण आर्थिक व्यवस्थापनमा सबैको सहयोग प्राप्त भएको बताउनुभयो। मन्दिरको विकासका लागि आगामी दिनमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दै सबै भक्तजन र दाताहरूलाई धन्यवाद दिनुभयो। मन्दिरका सचिव ज्वारीलाल घिमिरेले हरिकीर्तनमा व्यवस्थापन र सञ्चालनमा सबै युवाहरू, स्थानीय संस्था र स्वयंसेवकको सक्रियता प्रेरणादायी रहेको बताउनुभयो। 24 घण्टाको यस अखण्ड पूजा तथा हवनले समाजमा धार्मिक चेतनाको विकास गरेको बताउँदै आगामी दिनमा कार्यक्रमलाई अझ व्यवस्थित र भव्य बनाउन सबैले आह्वान गर्नुभयो। मन्दिरका सहसचिव मन्जित बेलवासे धार्मिक कामले वातावरण शुद्ध पार्ने र सकारात्मक ऊर्जा फैलाउने विश्वास गर्ने बताउँदै यसरी गरिएको कार्यक्रमले गाउँ समुदायमा धार्मिक र आध्यात्मिक ऊर्जा प्रवाह गरेको बताउनुभयो। सल्लाहकार हरिप्रसाद पोखरेलले धार्मिक कार्यक्रमले जीवनलाई शुद्ध बनाउने र समाजमा सकारात्मक ऊर्जा प्रवाह गर्ने बताउनुभयो। साथै उहाँले गाउँलाई शान्ति, समृद्धि र स्वास्थ्य प्रदान गर्ने समेत बताउनुभयो। साथै उहाँले मन्दिर व्यवस्थापन समिति र सबै भक्तजनको सक्रियताले यसलाई सफल बनाएकोमा धन्यवाद दिनुभयो। स्थानीय त्रिलोचन न्यौपानेले यस्ता कार्यक्रमले संस्कृति र परम्परालाई जगेर्ना गर्ने र धार्मिक कार्यक्रमले समाजलाई थप सकारात्मक मार्गमा डोर्याउने बताउनुभयो। विभिन्न समूह, युवा समाजसेवीले समूह बनाएर अखण्ड हरिकीर्तनमा हरे राम हरे राम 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 हरे भन्दै निरन्तर 24 घण्टा सञ्चालन गरिएको थियो। कार्यक्रममा सबै भक्तजनहरूलाई पवित्र प्रसाद वितरण गरिएको थियो भने यसरी सबै पदाधिकारीहरूले यो कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको आगामी दिनमा पनि यस्ता कार्यक्रम निरन्तर गर्ने सङ्कल्प व्यक्त गर्नुभएको थियो। 24 घण्टे अखण्ड हरिकीर्तनमा जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी लगायतको बाक्लो उपस्थिति रहेको थियो। बुद्ध आवाजका लागि सहकर्मी भगवती न्यौपानेको सहयोगमा सुभाष खनाल, कपिलवस्तु।
सेवा नै धर्म हो भन्ने मूल विचारबाट प्रभावित भई 15औं निशुल्क आँखा शिविरमा कुल 1057 जना मोतियाबिन्दु रोगीहरूको शल्यक्रिया लुम्बिनीमा मंगलबार सम्पन्न भएको छ। प्रत्येक वर्ष हुने यस वर्षको निशुल्क आँखा शिविरमा नवलपरासीका 293, कपिलवस्तुका 193 र रूपन्देहीका 571 जना गरी कुल 1057 जना मोतियाबिन्दु रोगीहरूको शल्यक्रिया सम्पन्न भएको लुम्बिनी विकास कोषका निवर्तमान सदस्य राजेश गेवालीले बताउनुभयो। सन् 2010 देखि थाइल्यान्डका राजा भूमिबोल अदुलायादेशको स्मृतिमा निशुल्क आँखा शिविर हुने गरेको लुम्बिनी स्थित राजकीय थाई विहारका प्रमुख भिक्षु एवं चौखुन सुफोतले जानकारी दिनुभएको हो। उहाँको सहयोगले स्थानीयवासीप्रति कहिले आँखा निशुल्क शिविर त कहिले घुँडाको शल्यक्रिया तथा निरन्तर दन्त उपचार सेवा, एलोपैथिक तथा आयुर्वेदिक उपचार दिँदै आउनु भएको छ। उपचार एवं शल्यक्रियामा नेपालका तिलगङ्गा आँखा उपचार केन्द्र काठमाडौँ, थाइल्यान्ड सरकारको आँखा उपचार केन्द्र, थाई राजदूतावास काठमाडौँ र थाई एयरवेज लगायतको सङ्घ संस्थाहरूको सहयोगले हुँदै आएको थाई विहारले जनाएको छ। तराई भेगका अधिकांश विमानस्थलमा बाक्लो हुस्सु लागेका कारण नागरिक उड्डयन क्षेत्र प्रभावित भएको छ। विराटनगर विमानस्थल अहिलेसम्म बन्द छ भने जनकपुर विमानस्थल भर्खरै खुलेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार तराई क्षेत्रका अधिकांश विमानस्थलको उडान प्रभावित भएको छ। केही विमानस्थलको उडान नै स्थगित गर्नु परेको छ भने कतिपय विमानस्थल ढिलो खुलेकाले उडान तालिका प्रभावित भएको हो। भद्रपुर, भरतपुर, पोखरा, भैरहवा, नेपालगञ्ज र धनगढी विमानस्थल अपराह्न पख मात्र खुलेका हुन्। प्रतिकूल मौसमका कारण विराटनगर विमानस्थलमा सोमबार पनि कुनै उडान हुन सकेनन्। यसैबीच जल तथा मौसम विज्ञान विभागले देशभर पश्चिमी वायुको प्रभाव रहेको तथा कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहेको जनाएको छ। नेपाल प्रिमियर लिग NPL क्रिकेटको आफ्नो पाँचौं खेलमा लुम्बिनी लायन्सले पहिलो जित निकालेको छ। मंगलबार बिहान भएको खेलमा लुम्बिनीले चितवन राइनोजलाई 33 रनले हरायो। जितसँगै लुम्बिनीको 5 खेलमा 2 अङ्क भएको छ। टस हारेर पहिलो ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 167 रन बनाएको थियो। जितका लागि 168 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 134 रन बनाएको हो। र नेपाल प्रिमियर लिग NPL क्रिकेटमा कर्णाली याक्सले पोखरा एभेन्जर्सलाई 7 विकेटले हराएको छ। पोखराले दिएको 104 रनको लक्ष्य पछ्याएको कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर भेटायो। मंगलबारको जितसँगै कर्णाली 5 खेलमा 6 अङ्कसहित चौथो स्थानमा रहेको छ भने 4 खेलमा पोखरा छैठौं स्थानमा छ। नेपाल प्रिमियर लिग NPLमा बुधबार बिहानै 9 बजे जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स तथा दिउँसो 1 बजे काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स खेल हुनेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। लैङ्गिक हिंसा अन्त्य गर्नका लागि सबै सरकारवाला निकाय आफ्नो क्षेत्रबाट लाग्न आवश्यक रहेको सांसद पन्थीको भनाई। महिलालाई आत्मनिर्भर बनाउने अभियानमा नगर लागि परेको कथन। सडक दुर्घटनामा कपिलवस्तुका फुटबल खेलाडी नेउपानेको मृत्यु। बाणगङ्गा नगरपालिका वडा नम्बर 8 मुर्मी दुर्गा मन्दिरमा 24 घण्टे अखण्ड हरिकीर्तन सम्पन्न। धार्मिक कार्यक्रमले समाजमा शान्ति, समृद्धि र सकारात्मक ऊर्जा। नेपाल प्रिमियर लिग NPL cricket अन्तर्गत कप्तान रोहितको उत्कृष्ट प्रदर्शनमा लुम्बिनीको पहिलो जित, चितवन 33 रनले पराजित।
र एनपीएलमा कर्णालीले पोखरालाई 7 विकेटले हरायो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।